नर्सिङ सङ्घले प्राइभेट हस्पिटल र प्राइभेट मेडिकल कलेजहरूलाई आफ्नो मागप्रति साइजमा ल्याएको त देखियो, यो दबाबमा भयो या उहाँहरू खुसी भएर समझदारीमा आउनुभएको?
तपाईँले यहाँ अफिनको मात्र नाम लिनुभयो, अफिन होइन, अफिनभन्दा बड्का नेपालमा अर्को पनि छ, private medical association, private medical and dental association पनि छ, दुवै छ।
उदाहरण मात्रै भनौँ, यसलाई सँगै लियौँ।
कुरा बुझ्नुभयो। अब यसमा के छ भने अफिनसँग हामीले छलफल गऱ्यौँ, नगरेको होइन, र प्राइभेट मेडिकल एसोसिएसनसँग पनि हाम्रो छलफल भएको नभएको होइन। तर उहाँहरू व्यवसायी हो, उहाँहरूले व्यवसायलाई सस्टेनेबल कसरी गर्न सकिन्छ र अर्को मैत्रीमय कसरी बनाउन सकिन्छ उहाँहरूलाई त्यो थाहा छ। कि आजको हाम्रा बिमारीहरू जसलाई हेल्थ निड छ उनीहरू मेदान्त एपोलोमा जानुपर्ने हो र यहाँ किन होइन? यहीँ भन्नु पऱ्यो गैँडाकोटको पूर्व उपमेयरसँग उहाँले लेखेको लेख देखेर म आफै व्यक्तिगत रूपमा गएर भेटेँ र मैले भनेँ, दिदी अथवा बहिनी, तपाईँ एउटा पोलिटिकल व्यक्ति हुनुहुन्छ, तपाईँले के कुरा बुझ्नुपर्छ भने म आफै रमेश सुब्बा चितवनमा बिमारी भयो भने म नेपालभित्र काठमाडौँमा जान पनि सक्दिनँ, किनभने बिमारी भर्ना हुँदा मलाई जुन परिवारले केयर गर्छ त्यहाँ मेरो परिवार जान सक्दैन। र अर्को कुरा आफ्टर केयरिङपछि जुन घरमा बस्नुपर्ने हुन्छ त्यो पनि मेरो घर छैन, मलाई यहीँ चाहिन्छ। त्यसैले तपाईँले यो चितवनलाई भड्काउने तरिकाले किन लेख लेख्नुभयो? हो, तपाईँ सक्षम हुनुहुन्थ्यो, तपाईँ दिल्ली जानुभयो होला, तर हामीले कुन कुन कुरामा लुप हुल छ त्यसलाई सपोर्ट गर्नुपर्छ, हाम्रो एरियालाई सुधार्नुपर्छ। त्यही कारणले गर्दा अफिम यो कुरामा सचेत छ र private dental and medical association पनि सचेत छ। यो एउटा ह्युम्यानिटी एउटा कुरामा निड हो, किनभने पहिलाचोटि चाहिन्छ मान्छेलाई फिजियोलोजिकल निड, घाँस बाँस कपास चाहिन्छ हो, त्यो अन्तर्गतको एउटा फन्डामेन्टल निड अन्तर्गत रेस्पेक्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई बोध भएको हो। तर यसलाई कसरी सहजीकरण गर्ने होइन, सरलीकरण कसरी गर्ने भन्ने कुरामा हामीले छलफल गरेका हौँ।
दबाबले चाहिँ होइन, कार्यान्वयनमा आयो होइन सर?
कार्यान्वयनमा त आयो। अब अहिले हामी अलिकति सङ्कट पूर्ण सङ्क्रमणकालीन अवस्थामा छौँ।
त्यो कागजमा भए पछाडिको चाहिँ व्यावहारिक हिसाबले खातामा आएको छ कि आएको छैन?
होइन, मैले सङ्क्रमणकालीन अवस्थामा छौँ भन्न खोजेको कुरा चाहिँ के भन्छ, यसको आधिकारिकतालाई हामीले कसरी चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ एप्लिकेसन गर्ने भन्ने कुरा चाहिँ अलिकति सङ्क्रमणकालीन अवस्थामा छ। दबाबले भन्दा रणनीति हिसाबले उहाँको बुझाएर र त्यो पछिसम्म काम लाग्ने फ्रुटफुल बनाउने भन्ने हाम्रो लक्ष्य हो र त्यसमा धेरैले साथ दिएका छ। कसै कसैका केही व्यवहारिक अड्कनहरू होला, अडचनहरू होला, हो त्यो अडचनहरूलाई चाहिँ नेपाल सरकारसँग बसेर, किनभने एउटा व्यक्तिको कुरा होइन, यो सम्पूर्ण नेपालसँग सरकारसँग बसेर त्यसलाई कसरी चिर्दै जाने भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ निरन्तरताको प्रक्रियामा छ।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
ल, thank you.